पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै स्मार्ट लकडाउन गर्ने सरकारको तयारी। चीनमा आजदेखि लकडाउन सुरु, बेलायतमा थप प्रतिबन्धको तयारी। कोरोना भाइरस संक्रमण बढेपछि काठमाडौँ उपत्यकाका सिडिओको बैठक बस्दै होला त स्मार्ट लकडाउन, कुन कुन जिल्लामा कति दिन लकडाउन हुँदैछ सम्पूर्ण जानकारी। स्मार्ट लकडाउनबारे निर्णय गर्न उपत्यकाका सिडिओको बैठक। अन्तर्राष्ट्रिय विमानस्थलमा पनि कडाई, पास बन्द, स्वागत र विदाईका लागि नआउन आग्रह। संक्रमण नियन्त्रणबारे रणनीति बनाउन काठमाडौँमा बैठक बस्यो। माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि। एमसीसी खारेजी माग गर्दै वैद्यले भने यो सरकार लिपुलेकबारे ओली जति पनि बोलेन। ओली छँदाखेरि लिपुलेक कालापानीको नक्सा छापियो, तर भारतले अहिले बाटो खनिरहँदा देउवा सरकार किन मौन छ? पाँच दलीय गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिन षड्यन्त्र गरिरहेको केपी शर्मा ओलीको आरोप। नेकपा एमालेको जिल्ला अधिवेशन अहिलेसम्म 50 जिल्ला र 2 विशेष कमिटीमा अध्यक्ष चुनिए। एकै दिन भने पृथ्वीनारायण शाहको स्मरण गर्दा राम्रै हुन्छ, रामनारायण बिडारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। राजेन्द्र लिग्देनको प्रश्न, पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कहाँको राष्ट्रपति, कहाँको प्रधानमन्त्री? र छिमेकी राष्ट्र भारतमा कोरोनाको ग्राफ 2 लाखको हाराहारी दैनिक। नेपालमा पनि ओमिक्रोन सहित कोरोना संक्रमण तीव्र गतिमा एकै दिनमा थपिए 2000को हाराहारी। सरकारले गर्यो यति ठुलो घोषणा, देशभरका 35,000 स्कुल बन्द, कुन कुन जिल्लामा लकडाउन हुँदैछ सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी छिन्। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जन्म जयन्तीको अवसरमा सिंहदरबारको पश्चिमी गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति भण्डारीले माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गरेकी हुन्। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदर्शी युक्त पाइन्छ। विक्रम सम्वत 1779 1831 शाहवंशीय राजा पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एक तित्र गरी एउटै देशको सिर्जना गरेका थिए। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उनको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सालको क्रान्तिको प्रस्ताव, नेपालमा आएको प्रजातन्त्र प्रस्ताव, योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका हुन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले सर्वसाधारणलाई विमानस्थलमा स्वागत र विदाईमा नआउन अनुरोध गरेको छ। कोभिड-19को जोखिम न्यूनीकरणका लागि विमानस्थलमा अनावश्यक भिडभाड नगर्न र स्वास्थ्य सतर्कता अपनाउन पनि कार्यालयले अनुरोध गरेको हो। हवाई यात्रा आवागमनको चाप र विमानस्थलमा स्थान सीमितताको कारण अति जरुरी बाहेक स्वागत गर्न तथा विदाई गर्नका लागि मात्र विमानस्थल नआउन कार्यालयले सूचना जारी गरेको छ। यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई यात्रु आवागमनको चाप र विमानस्थलमा स्थान सीमितताको कारण अति जरुरी बाहेक स्वागत तथा विदाई गर्नका लागि मात्र विमानस्थल नआइदिन यस कार्यालयबाट पटक पटक विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक अपिल गर्दा समेत विमानस्थल आउने आफन्तजनको सङ्ख्यामा कमी भएको छैन। कार्यालयद्वारा जारी सूचनामा भनिएको छ, कोभिड-19का विभिन्न भेरिएन्ट उत्परिवर्तन भइरहेको र हालै नयाँ भेरिएन्ट ओमिक्रोन सहित छिमेकी मुलुकहरूमा कोभिड-19 तीव्र रूपमा फैलिरहेको सन्दर्भमा तथा यसको प्रभाव नेपालमा पनि देखिरहेको अवस्थालाई दृष्टिगत गरी कोभिडको नयाँ भेरिएन्टको संक्रमण समेतबाट आफू बच्न तथा अरूलाई पनि बचाउन विमानस्थलमा अनावश्यक भिडभाड नगर्दिन हुनका लागि साथै हवाई यात्रा गर्दा अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्डहरूको परिपालना गराई मात्र दैनिक हवाई सेवा सुचारू गर्न अनुरोध गरिएको छ।
त्यस्तै अति नै जरुरी अवस्थामा बाहेक भिजिटर पास पनि उपलब्ध नगराइने विमानस्थल कार्यालयले जानकारी दिएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतमा दैनिक रूपमा थपिने नयाँ संक्रमितको संख्या सोमबार अघिल्लो दिनको तुलनामा केही कम भएको छ। पछिल्लो 24 घण्टामा 1,68,000 जनामा संक्रमण पुष्टि भएको भारतीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। सो अवधिमा कोभिड-19 का कारण 277 जनाको ज्यान गएको छ। यसअघि सोमबार नयाँ संक्रमितको संख्या तेस्रो लहरमा अहिलेसम्मकै धेरै 1,79,000 पुगेको थियो। सोमबारको तुलनामा मंगलबार थपिने संक्रमितको संख्या 6.4% गिरावटमा आएको छ। भारतमा अहिलेसम्म कोभिड-19 का कारण कुल 4,84,000 भन्दा धेरै मानिसको ज्यान गएको छ। भारतमा अहिलेसम्म कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित हुनेको कुल संख्या 4,000 भन्दा बढी नागेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले कोरोना संक्रमण पुनः बढ्दै गएको जनाउँदै केही समयका लागि विद्यालय बन्द गर्न गरेको सिफारिस अनुसार आज मंगलबारबाट देशभरका विद्यालय बन्द भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पुष 27 गतेदेखि माघ 15 गतेसम्म बिदा दिने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूलाई आगामी माघ 15 सम्म हिउँदे बिदा दिन अनुरोध गरिएको बताएका छन्। सीसीएमसीले देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूले यो बिदालाई हिउँदे बिदा मिलान हुने गरी व्यवस्थापन गर्न सिफारिस गरेको थियो। कोभिड बढ्दै जाने देखिएपछि सरकारले सबै अभिभावकहरूलाई आफ्ना छोराछोरी विद्यालय नपठाउन अनुरोध गरेको छ। हिउँदे बिदाकै अवधिमा 12 वर्षदेखि 17 वर्षका विद्यार्थीहरूलाई र 18 वर्षभन्दा माथिका सबै उमेर समूहलाई खोपको पूर्ण मात्रा नलगाएका शिक्षक, कर्मचारी तथा अभिभावकहरूलाई खोप उपलब्ध गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक खोप आपूर्ति गर्न सिफारिस गरिएको छ। यसका लागि जिल्ला खोप समन्वय समितिले प्राथमिकताका साथ अभियान सञ्चालन गर्न सहजीकरण गर्ने भएको छ। यस कार्यमा प्रदेश सरकारहरू सहयोग र सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत तथा सबै स्थानीय तहहरूलाई विगतमा झैँ आवश्यक सहयोग तथा सहजीकरण गर्न सङ्घीय मामिला तथा समन्वय प्रशासन मन्त्रालय मार्फत अनुरोध गरिएको छ। साथै नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले मंगलबारदेखि लागू हुने गरी 15 दिनसम्मका लागि देशभरिका विद्यालय बन्द गर्न निर्देशन दिएको छ। यसका साथै 25 जना भन्दा बढीको उपस्थिति हुने सभा, गोष्ठी तथा सबै सार्वजनिक कार्यक्रमहरू बन्द गरिएको छ। कोरोना भाइरसको सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै सोमबारदेखि गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फत संक्रमणको रोकथाम र नियन्त्रणका लागि 8 बुँदे आदेश जारी गरेको छ। संक्रमण बढ्दै गएको अवस्थामा सरकारले गरेका पछिल्ला निर्णयले फेरि पनि लकडाउन हुने हो कि भन्ने चिन्ता आम सर्वसाधारणमा देखिन थालेको छ। संक्रमणको पहिलो र दोस्रो लहरमा लकडाउन भोगिसकेका सर्वसाधारणमा पुनः त्यस्तो अवस्था आउने त होइन भन्ने चिन्ता छाएको देखिएको छ। पछिल्लो एक साता यता संक्रमणको दर ह्वात्तै बढेको छ। पुष 19 गते कुल परीक्षण मध्ये 2.6% रहेको संक्रमण सोमबार कुल परीक्षण गरेको मध्ये 12.7% संक्रमण पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणकै कारणले अहिलेसम्म लकडाउनको अवस्थामा पुगिहाल्ने निर्णय नभएको बताएको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले अहिलेको अवस्थामा लकडाउन गरिहाल्ने सोच मन्त्रालयको नभएको बताएका छन्। लकडाउनका बारेमा छलफल नै भएको छैन। डा अधिकारीले भने, हामी अहिले संक्रमणका रोकथाम र नियन्त्रणमा ध्यान दिन्छौँ, अहिले नै लकडाउनबारे सोचेका छैनौँ। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण देखिएको छ। सामान्य कमजोरी भएपछि कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका हुन्। उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको र घरमै आइसोलेसनमा बसिरहेको पार्टीले जनाएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ लगायतलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित नेताहरू घरमै आइसोलेसनमा बसेका छन्। दर्शकबिन त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देनले पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा कुन देशको राष्ट्रपति र प्रधानमन्त्री हुन्थे भनेर प्रश्न गरेका छन्। सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुगेका लिग्देनले राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना गरेका हुन्। उनले नेपाल एकीकरण गर्ने व्यक्तिको बारेमा सरकारले उचित सम्मान दिन नसकेको बताएका छन्। उनले नेपालको राष्ट्रपति र प्रधानमन्त्री चाहिँ हुने त्यही नेपाल एकीकृत बनाउने पृथ्वीनारायणप्रति भने सम्मान नगर्ने कार्य गलत भएको टिप्पणी गरेका छन्। पृथ्वीनारायणको जन्मदिनमा आज बिदा नदिएकोमा सरकारप्रति आक्रोश व्यक्त गर्दै लिङ्देनले सडकबाटै दबाब दिएर राष्ट्रिय पर्वको रूपमा मनाउन बाध्य बनाउने बताएका छन्।